छौ त्यहाँनिर कस्तो छ उसको त बिचरा 5 मिनटमा ती चाकेर 6वटा मुड हुन्छ उसको, 5 मिनटमा 6वटा मुड हुन्छ उसको। बुझ्नु सक्नु पऱ्यो नि त्यो त तिमीले।
अब त तिम्रो गर्लफ्रेन्ड, त्यो तिम्रो कुरा हो नि त, कसरी रिलेसन अगाडि बढिरहेछ, मलाई त्यो कुरा म्याटर गर्दैन।
ए भागाको एटिट्युड, त्यस्तो एटिट्युड देखाउँछ भने बिचरा रोहानीसँग सुरु पहिला नै किन जोडेको, हाँ?
एटिट्युड एटिट्युड
पहिला नै किन मायाको कुरा गरेका? बिचरा मेरा रोहानीको त्यो माया, बिचरा मायाको कुरै किन सुरु गर्यो तिमीले त्यसो भए त?
तिम्रो पनि पहिला सुरुमा माया बिच भएर दाई कसरी बन्यो तिमी, यो पनि सुनाउ त, दाई कसरी बन्यो? पहिला त
मेरो त पहिल्यैदेखि बहिनी हो।
शेरमानज्यूबाट कसरी तिमी स्वामीमा पुग्यौ?
उसले अहिले पनि मलाई स्वामी नै भन्छ, त्यो चाहिँ एउटा टाइटल मात्रै क्या।
ओके, त्यो पर्सनलमा नजाउँ, तिम्रो बिचमा अब भाउजूलाई नल्याऊ, किनभने यस्तो कुराहरूले मजाक
म पर्सनलै जान्छु, मेरो बहिनीले चित्त दुखेको छ।
मैले के गल्ती गरेको छु नि त यार, मैले कसरी मलाई मात्रै एक करोड बनाएको?
जबसम्म रोहानीले माफ गरिदिँदैन तिमीलाई, मैले पनि माफ गरिदिँदैन। तेरीमा बोका, हाँ? भएको मेरो बहिनीमा के कुराको कमी थियो भन त?
ममा के कुरा कमी थियो?
तिम्रो जे थियो उसको पनि त्यही थियो नि।
ओए।
ए तिम्रो जे थियो उसको पनि त्यही थियो नि। फेरि तपाईँले धेरै बुझ्यो होला, मैले मन भनेको मन।
अँ, I know. मैले के गरेको
बिचरा रोहानीको कम माया लाग्छ गाइस,
मलाई पनि माया लाग्छ रोहनीको, मलाई लाग्छ। म एभ्रिडे उसलाई सम्झेर हुन्छु, बुझेर हुन्छु। हिजो मैले कति धेरै सम्झाएँ बुझाएँ।
अनि माया लाग्यो भए चाहिँ किन छोडेर तामाङनीसँग मस्किन गएको त? लाज नभएको।
ए, म मस्केको छैन हो, कहिले मस्केँ? गाइज भ्युवर भन त, गाइज कमेन्ट गरेर त गएर उसकोमा के भनेको मलाई चाहिँ।
बिचराको त्यो मन कति छिया छिया होला। जस्तै भयो नि रोहानी भनेको यार, तपाईँहरूले गाइज है मन कता राम्रो थियो नि, जस्तै भने होइन रोहानी, मलाई कम माया लाग्छ रोहानीको। जसले जे भन्यो भन गाइज होइन, आइन हाम्रो पनि भनिरहेको हुन्छ, ए के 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 भनेर भनिरहेको हुन्छ होइन। रोहानी जस्तो राम्रो मन भएको कस्तो छ, कसको छ?
ओ, एकदम सही हो, मलाई पनि त्यही लाग्छ।
कति सजिलो हुन्थ्यो तिमीहरूलाई। तनी यार एज अ छोरा मान्छे एडभाइस दिएको हो, रोहानीसँग डेट गरेको भए तिमीहरूलाई त सजिलो कसैले हुन्थ्यो। एउटै अन्डरवेयर लगाउन पनि पाउँथ्यो, एउटै रेजरले दारी सेभ गर्न पनि पाउँथ्यो, खर्च बच्थ्यो तिम्रो।
तिमी जान लाग्छ, तिमी डेट गर न फर्स्टमा थाइल्यान्ड।
मेरो त बहिनी हो नि, जस्तै हो नि बहिनी कहाँ एउटै रेजरले दारी सेभ गर्न पाउँथ्यो, कति सस्तो पर्थ्यो, घरमा पैसा बचत हुन्थ्यो।
कुरा एउटै हो। यस्तो भयो खासमा चाहिँ, यस्तो भयो, अस्ति डनसँग जोइन भइरहेको थियो अनि
लाज नभएको। ल भन के भन्छ आज सुन ल, म रोहानीलाई गएर सम्झाइदिन्छु
ओके, अस्ति डनसँग जोइन भइरहेको थियो।
एकछिन। गाइस तपाईँहरूलाई भ्युवर्सहरूलाई थाहा छैन होइन, रोहानी कति स्पेसल छ मेरो लागि भनेर बिचरा मेरो बहिनी यही केटाले गाइस धोका दिएको।
मेरो लागि आम्मामा, मेरो लागि स्पेसल छ हौ, मेरो लागि पनि। को केटा फेरि, को केटा कता छ खोइ?
अनि भन नि त किन त्यस्तो गरेको
के तिमी क्वेसन गर न, क्वेसन गर, उसले के भन्यो तिमीलाई त्यो भन, क्वेसन गर न फर्स्टमा।
तिमी रोहानी जहिले पनि लाइभ आए पनि खालि केटीहरूसँग मस्किरा हुन्छ अरे, जसले रोहानीले रिक्वेस्ट पठाए पनि केटीहरूसँग मात्रै मस्किरा हुन्छ अरे, जहिले पनि रिक्वेस्ट पठायो भने पनि केटी नै बोकेर आउँथ्यो अरे, किन आधी गाउँ केटी बोकेर आउँथ्यो अरे, किन?
अब मैले कहिले बोकेँ यार,
बिचरा एउटा छोरी मान्छेले इन्सिक्योर हुँदैन?
मैले कहिले मैले यसो भयो, मलाई भोक लाग्यो म खान्छु, तिमी पनि कहिले काहीँ खान्छौ नि, म पनि खान्छु। अब आज तिमी हेरेर बस्छ अनि भन्छु म, पहिला अगाउँछु नि भन्छु। रुक। रोनी रिसाइ,
बिचरा रोहानीको चिन्ता लागेर गाइस टक्कै
मलाई पनि चिन्ता लागिरहेको छ यार, मेरो त भातै रोचेको छ।
रोहानी रिसाइ अब थाइल्यान्डमा गएर त्यहाँ थाइल्यान्डमा गएर खुट्टा ढोगेर सरी भने
मैले
थाइल्यान्डमा गएर अब
हुन्छ हुन्छ, थाइल्यान्ड जान्छ, कहिले जान्छ सँगै जाउँ। तिमी नेपालबाट
तर मान्छेको नाममा धप्पा लगाउँछ त्यतिकै त झन् जो केटालाई पनि केटीहरूले आजकल बोका कि बोका दिइदिरहेको हुन्छ।
तिमी नेपालबाट तिमी नेपालबाट तिमी आऊ अनि म पनि आउँछु नि रोगौँ।
थाइल्यान्डमा जाऊ, भाले जुत्दै गर दुवैजना।
अँ भन त, भन त, भन भन नि भन। यसो भयो, रोनीलाई मैले हिजो सम्झायो, लाइभमा आइरहेको थियो अनि लाइभमा आइरहेको थियो अनि उसले चाहिँ
के भन्ने सम्झ
सम्झाएको नि, यस्तो होइन, रोनीको चाहिँ मुडमा डिपेन्ड हुन्छ नि त ऊ, उसको मुड आयो भने रमाइलो गर्छ, मुड आएन भने गर्दैन। अनि हामी लाइभ बसिरहेको थियो, लाइभ बस्दै गर्दाखेरि चाहिँ
छोरी मान्छे त्यसो त हुँदैन नि, कस्तो हो र?
मैले के गर्नु पर्यो त्यसलाई चाहिँ?
त्यो के भएको अस्ति नै म होली खेल्न गएको थिएँ, चिसो लागेको मलाई राति।
अहिले चाहिँ कसरी जस्तो लाग्छ रोहानी गरी महिनामा नि?
अँ होइन है, त्यो माथि म धेरै उडेँ नि, रातभरि उडेँ होइन, चिसो लाग्यो।
त लाइभ आउने कि नआउने आज? मलाई यस्तो टाउको दुखिरहेको छ।
खोइ आउँछु कि आउँदैन थाहा छैन। हेर अनुहार हेर न स्वामी, काली भइछु।
रोहानी त राम्री चाहिँ कहिले थियो र? तँलाई त बहिनी भनेर मात्रै माया गरे भने अनुहार त खुलितै छ नि तेरो त।
हेलो, एक्सक्युज मी, राम्री छ है गाइस, यति पनि काली त छैन होला, गोरी नै छु। यहाँ हेर्नु स्वामी, यहाँ।
नजिक आइज त।
जुङ्गा पलाएको काट्न परेछ छैन, काट्न परेछ क्या, त्यो भएर काट्न गएको छु।
आबी छ्या।
स्वामी छिटो आउनु, स्वामी आए मात्र हराउँछ होला बिमारी पनि। स्वामी कति राम्रो देखेको चस्माले त, डाक्टर जस्तै।
डाक्टर, म डाक्टर त हुन्न।
मलाई पनि अपरेसन सपरेसन गरिदिन फ्रीमा ल डाक्टर।
काटेर तेरो निधारमा टाँसिदिन्छु ल।
ल एकछिनमा म एकछिनतिर आउँछु, एकछिन म कराउन त सक्दिनँ नि फेरि स्वामी आज।
ल रोहानी, ल छिटो आइज। के मजा आएर एटिट्युड दिने हो भने किन आउनुपर्छ?
ल आउँछु आउँछु सही।
Oh my God, मेरो टाउको दुख्यो। चाटेको मात्रै हो गाइस, टाउको दुखेर मर्न भेटाक भेटेको हुने रहेछ गाइस। सबैजना एकचोटि कपी लिङ्क रिपोस्ट गर्नु त। टाउको दुख्यो, टाउको फोन होला।
त्यो धेरै नगर, मा यस्तो झड्का दिन्छ नि अहिले लेकाली
Hello mister Tamang, welcome.
अँ, अहिले मिस्टर तामाङको
मान्छेले। अघि आएकोदेखि
नमस्ते दिदीहरू,
लागि यत्तिकै थर्काएको।
बेसी बोलिरहेछ नि फेरि हो।
नमस्ते दिदीहरू, नमस्ते दिदीहरू।
खतरा भेट्छ नि कान्छी नानी, ए खतरा भेट्छ नि फेरि तैँले।
यहाँ सुन लेकाली, यत्रो यहाँ सुन त, तेरोमा त्यो कति मिलियन छ होइन, तर पनि त्यो के भन्छ सस्पेन्ड भयो भने ब्यान्ड भयो भने अपिल गर्नु मिल्छ भने थाहा छ कि छैन अहिलेसम्म? ए हो र पो भन्छ अब डनलाई।
थाहा छैन, हामी त गवार हो।
ए टाउको mute 1K on this account.
कान्छी नानी मस्तले
के छ mister Tamang, how
Okay, okay
भेट्छ है फेरि,
are you?
brother.
मजाले भेट्ला फेरि अहिले लेकाली मान्छेले गर्दा। आन आन ठोक ठोक।
भेट्दैन ल, भेट्दैन। तिमीले कसलाई भेटायो होला तर मलाई चाहिँ भेट्दैनौ ल।
कस्तो कस्तो मान्छेलाई त धोती ठोकेर पठाएको छ, तिमी को हो र?
ओइ मिस्टर तामाङ, जा, तेरो बहिनीलाई बोलाएर ल्याऊ, जा।
मलाई
मेरो सौतालाई खुरुक्क बोलाएर ल्याऊ यहाँ।
तामाङ के छ हालखबर? How are you? How are you?
Rohani,
यो डन माटो डन दोहोऱ्याएर नआएपछि मेरो
I'm very good.
You good?
लाइफमा
Doing good?
Yeah, very good, very good.
It's been a long time no see. Where you been?
म चाहिँ रोहानीलाई पनि लाइभमा लिएर आउँछु ल गाइस, वेट ल। म रोहानीलाई पनि लाइभमा लिएर आउँछु, रमाइलो गर्नुपर्छ ल, वेट ल, म लिएर आइहालेँ ल। रोहानी छ कि छैन गाइस लाइभमा?